प्याराग्लाइडिङ पोखराको पर्यटनको एक महत्त्वपूर्ण पक्ष हो। अहिले यसै पक्षमा एउटा खुसी थपिएको छ। लामो समयको प्रतीक्षापछि फेवातालमाथिबाट प्याराग्लाइडिङ उडान अनुमति पाएसँगै पर्यटन क्षेत्रमा खुसी थपिएको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि उडान र अवतरण स्थल करिब 5 किलोमिटर टाढा सारिएपछि पोखराको पर्यटन व्यवसायमै असर परेको थियो। अब भने फेवातालको आकाश फेरि रङ्गीन बन्ने भएको छ। फेवाताल माथिको आकाशमा हावा खाँदै तालकिनार चङ्खपुर र खबौदीमा अवतरण गर्न पाइने भएको छ। प्याराग्लाइडिङ कम्पनीको छाता संगठन नेपाल हवाई खेलकुद संस्था नाले सुरुदेखि नै अन्तर्राष्ट्रिय अभ्यास र सुरक्षाका दृष्टिले पुरानै ठाउँबाट उडान र अवतरण गर्दा कुनै फरक नपर्ने बताउँदै आएको थियो। विभिन्न अध्ययनपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले अहिले बल्ल उडान क्षेत्राधिकार विस्तार गरिदिएको छ। विमानस्थललाई पनि असर नपरोस् र प्याराग्लाइडिङको पनि उडान होस् भन्ने नागरिक उड्डयनको चाहना रहेको र पोखराको प्याराग्लाइडिङमा उच्च प्रविधिको प्रयोग भएकोले जोखिम नभएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख प्रेमनाथ ठाकुर बताउँछन्।
हामीलाई चाहिँ एयरपोर्टलाई ह्याम्पर नहुने गरी तपाईहरुलाई दिएको शर्तहरू चाहिँ पूर्ण पालना हुने गरी कार्य गर्नुहोस् र हाम्रो तर्फबाट जे सहयोग हुन्छ हामी तयार छौँ, तपाईहरुलाई चाहिँ सहयोग गर्न तयार छौँ।
प्याराग्लाइडिङ उडान र अवतरण पहिलेको भन्दा करिब 5 किलोमिटर पर सर्दा व्यवसायमा पनि असर गरेको व्यवसायीले बताउँदै आएका थिए। फेवातालको आकाशमा प्याराग्लाइडिङ उडेको देखेर नै पोखरा आउने पर्यटकमध्ये धेरैले प्याराग्लाइडिङ उडान गर्ने हुँदा पोखराको पर्यटन चलायमान बन्नेमा यहाँका व्यवसायी तथा पाइलट अहिले भने उत्साहित बनेका छन्।
अथवा एयरपोर्ट बन्नुभन्दा अगाडिको जुन सराङकोटबाट प्याराग्लाइडिङ हुँदाखेरिको पर्यटक र अहिले चाहिँ धेरै फरक छ। किनभने प्रत्यक्ष देखेर कोही कसैले माइन्ड मेकअपै नगरिकन सिधै पोखरा आएका पर्यटकहरू त्यो देख्दाखेरि पनि उखु उडाउँ उडाउँ भन्ने जुन पोखराबाट ठुलो सङ्ख्यामा भएका यहाँका पर्यटकहरूले देखेर पनि उति बेलै चाहिँ बुकिङ गरेर जाने पर्यटकहरू धेरै हुनुहुन्थ्यो। अहिले चाहिँ कस्तो भने एउटा कुनामा मान्द्रे ढुङ्गाबाट सिधै पानीमा गएर ल्यान्डिङ गर्दाखेरि यहाँबाट देखिने पनि सम्भावना एकदम कम्ती र त्यो भ्यू पनि राम्रो त्यति राम्रो नदेखिनेको कारणले गर्दाखेरि गएका पर्यटक दोहोऱ्याएर जान नचाहने र धेरै पर्यटकले नदेख्ने भएको कारणले गर्दा प्याराग्लाइडिङमा हिजो सयौँको सङ्ख्यामा जाने चाहिँ अहिले 100मा मात्रै, हिजो 500 जान्थ्यो भने अहिले चाहिँ 100भन्दा कम पर्यटकहरू भएको अवस्था चाहिँ।
फेरि यो तालतिर आउँदै गर्दा बेस्ट थर्मल भएको कारणले फ्लाइट सेफ्टीको हिसाबले पनि सेफ्टी ह्याजार्डहरूलाई मेडिकेसनहरूलाई पनि हामीले मिनिमाइज गर्दै सेफ्टी पनि हुने भयो र सबै चिजले अब हामी चाहिँ व्यावसायिक रूपबाट र सुरक्षित उडान र अवतरणको रूपबाट अब यो एउटा फड्को मार्नेछ भनेर हामी एकदम आशावादी र उत्साहित भएका छौँ।
हाल पोखराको प्याराग्लाइडिङ व्यवसायमा 270 जना प्यारालाइट छन्। फेवातालमाथिको आकाश उडानमा अनुमति पाएसँगै प्यारालाइटहरूमा समेत हौसला थपिएको छ।
अब हामीलाई नि अलिकति अब बाटो छोटो हुने भयो। मेन चाहिँ अब पर्यटकलाई चाहिँ पर्यटकले तालमा आएको देख्ने भयो, अनि अलिकति एडभर्टाइज पनि अलिकति बढी हुने भयो नि त पहिलाको भन्दा। पहिला त पहाडी डाँडा पहाडी, यता अब गेस्टहरू अब टुरिस्टहरू लेकसाइडतिर वाक गरेको यताउता हेर्दाखेरि नदेखिने, त्यो कारणले गर्दा पहिला गेस्ट कम भएको थियो, अब बढ्छ कि भन्ने आशा छ।
नेपाल नागरिक उड्डयन प्राधिकरणले पोखरा प्याराग्लाइडिङ गर्ने उडानको तालिका समेत समय थपेको छ। यसअघि दिउँसो 2 बजे मात्रै उडान भर्न पाइने समय थपेर अहिले भने 4:30 बजेसम्म उडान भर्न पाइने गरी अनुमति प्राधिकरणले दिएको छ। यता उच्च प्रविधि मार्फत प्रत्यक्ष निगरानी गरिने भएकोले पूर्ण रूपमा सुरक्षित रहेको नेपाल हवाई खेलकुद सङ्घका अध्यक्ष अनिल केसीले बताउँछन्।
यहाँसम्म आएको छ र हामीसँग विधि प्रविधि र हामीसँग सबै टेक्नोलोजी सबै छ। हामीले चाहेको खण्डमा 5 मिनटभित्र 10 मिनटभित्र सबै प्याराग्लाइडिङ सबै क्लियर गरेर आकाश क्लियर गराउन सक्छौँ र हामीसँग विमानस्थलमा हटलाइन छ र हाम्रा पाइलटहरू सबैसँग चाहिँ टु वे कम्युनिकेसन रेडियो छ। जिपिएसबाट उहाँहरू बाहिर जानुभयो भने उहाँहरूलाई चाहिँ हटलाइन रेडियो मार्फत चाहिँ उहाँहरूलाई वार्निङ गराउने काम गरिन्छ र उहाँहरूलाई कारबाहीका कुराहरू पनि गराइन्छ। त्यसो भएर पोखराको प्याराग्लाइडिङ सुरक्षित छ।
पोखरामा हाल 57वटा प्याराग्लाइडिङ कम्पनी सञ्चालनमा छन्। पोखराको प्याराग्लाइडिङ व्यवसायमा करिब 1 अर्ब लगानी भइसकेको नेपाल हवाई खेलकुद संस्थानले जनाएको छ। प्याराग्लाइडिङको यो दृश्य केवल साहसिक खेलको मात्र होइन, पोखराको पुनः जागेको पर्यटनको सङ्केत हो, जसका कारण फेवातालमाथिको आकाशमा देखिएका यी रङ्गीन पखेटाहरूले पोखराको पर्यटनमा थप ऊर्जा पैदा भएको छ।
फेवातालमाथिको आकाश फेरि रङ्गीन भएको छ र त्यससँगै खुसी छाएको छ पोखराको पर्यटनमा। नागरिक उड्डयन प्राधिकरणले दिएको तालमाथिको आकाशमा उडाउने अनुमतिले पर्यटकको उत्साह, व्यवसायीको आशा र आकाशको रङ्गीनता एकसाथ जुराइदिएको छ, जसले गर्दा पोखराको मात्र होइन सिङ्गो नेपालको पर्यटन प्रवर्धनमा टेवा पुग्ने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि राजु गिरी, कास्की।